बिराङ पनि नआउनु भएको चाहिँ वान विक जस्तो भइसक्यो है। तपाईँहरूलाई मैले रिलिज गरेको छैन है, बिराङ चाहिँ केमा काम गर्नुहुन्छ भनेर। He is an army officer. Hilton होटलबाट चाहिँ अझै पनि यस्तरी पुतुक्कु धुवा निस्किरहेको छ। त्यो खालको सफोकेसन भइसकेको थियो। आएको छ यति बाक्लो गरेर। जान्छु आज, मेबी जान्छु होला भनेको थिएँ, बट अलिकति हल्का सानो सानो प्रब्लमले गर्दाखेरि जान पाइनँ पनि। सबैजनालाई कङ्ग्रेचुलेसन, किनकि हामीले we have a new prime minister. Hilton होटलबाट चाहिँ अझै पनि यस्तरी पुतुक्कु धुवा निस्किरहेको छ। अनि एकदम अघि त फेरि थिएन, अहिले फेरि निस्किन थालेछ। कस्तो राम्रो भइरहेछ, but weather is very beautiful today. Wow, कस्तो राम्रो भइरहेछ, क्या दामी भो। दाजु कहाँ छ दाजु? सो हामी चाहिँ एकछिन बाबुहरूसँग यहाँ माथि आइरहेको छौँ। मलाई एकदम अलिकति सन्चो नभए पनि भिडियोहरू बनाउन चाहिँ पाइरहेको थिइनँ, त्यही भएर पनि अलिकति अलिकति अपडेट हुन सकिनँ। Hello, hello, come baby, come come. So अनि आजको वेदर चाहिँ एकदमै राम्रो, एकदमै राम्रो, एकदमै राम्रो। अनि हिजो पनि पानी पऱ्यो, आज पनि पानी पऱ्यो है। अनि हामीले चाहिँ सोचिरहेको थियौँ कि पानी पर्दै हुन्थ्यो भनेर, बट यति धेरै धुवा धुलोले गर्दाखेरि चाहिँ एकदमै हेल्थमा चाहिँ सबैलाई असर गरेको थियो। बट पानी परेर चाहिँ एकदमै राम्रो भयो है। अनि एकदमै वेदर एकदम मजाले खुलेको पनि छ। अझ दिनभरि घरि घाम नलाग्ने, पोख्नु न एकछिन। अनि घरि पानी त परेन, बिहान चाहिँ मजाले परेको थियो, बिहान उठ्दाखेरि चाहिँ परिरहेको थियो। अनि एकदमै अहिले चाहिँ यस्तो मिठो वेदर भइरहेको छ है। कस्तो राम्रो भइरहेछ वेदर त, वाउ, कस्तो नाइस। अनि यहाँ हेर्नु जताततै के यस्तो मिठो, यस्तो राम्रो वेदर भइरहेको छ। सो दसैँको भाइब्स भन्छु नि, त्यस्तै दसैँ प्लेन पनि उडिरहेको छ है आजदेखिको। मैले बिहानैदेखिको प्लेनहरू चाहिँ उडिरहेको, मतलब हिजो बेलुकैदेखि होला मेबी उडिरहेको छ प्लेनहरू पनि। अनि यो बाहिर जानको लागि चाहिँ अलिकति असर गरिरहेको थियो नि त, जुन अहिले भइरहेको चिजले, त्यही भएर पनि अहिले चाहिँ फटाफट फटाफट फ्लाइटहरू गइरहेको छ। बार बार देखो, हजार बार देखो। यो हावा उडेर यता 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 त यहाँ आइपुगिरहेको छ। चराहरू कस्तो मजाले उडिरहेको छ। आजको वेदर देख्दा चाहिँ मलाई यति खुसी लागिरहेको छ, यति खुसी लागिरहेको छ है साथीहरू, क्या ही बताऊँ, यस्तो बबाल देखिरहेछ। सो मलाई चाहिँ अस्तिको त्यो इन्भाइरोमेन्ट देखेर यति धेरै सफोकेट भएको थियो कि ओहो यस्तै हुन्छ होला, सधैँभरि यस्तै भइरहेको छ होला भन्ने जस्तो त्यो खालको सफोकेसन भइसकेको थियो कि। But finally baby
The next day.
Finally साथीहरू यस्तो मजाले पानी परिरहेको छ, यति बाक्लो गरेर। सो हिजो अस्ति उडेको धुलोहरू सबै पानीले बगाएर लग्छ होला मेबी, किनकि यति धेरै यताउति आएको थियो पानी। ए धुलोहरू यस्तो यस्तोमा पुरै त्यो कहाँबाट उडाएर ल्याएको धुलोहरू, त्यो धुवाको अनि के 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 यस्तो अहिले पनि गन्ध आइरहेछ कि त्यो उको। फर्स्ट अफ अल चाहिँ आज एकदमै मजाले पानी पनि पऱ्यो है। अनि सो कति धेरै दिन भयो, 3-4 दिन भइसक्यो होला है त्यो घटनाहरू घटेको चाहिँ। बट अझै पनि त्यो हिल्टन होटलमा चाहिँ यति धेरै आगो लाग्यो, मतलब धुवा आइरहेको थियो कि तपाईँहरूले देख्नुभयो होला कि। अनि मैले खिचेको थिएँ। म चाहिँ अलिकति यो सिचुएसनमा चाहिँ, यो टाइममा चाहिँ अलिकति मेरो कन्डिसन चाहिँ अलिक ठिक नभएर म कतै पनि जान सकिरहेको छैन। म नि जाउँ चाहिँ भनेर सोचिरहेको थिएँ, बट के छ कसो छ भनेर बाहिरको इन्भाइरोमेन्ट पनि हेरौँ भनेर सोचिरहेको थिएँ। बट अलिकति मलाई मेडिसिन लिएर बसिरहेको छु, त्यही भएर पनि अलिकति मलाई गाह्रो भएर चाहिँ म कतै पनि जान पनि सकेको छैन साथीहरू। अनि सो आज चाहिँ एकदमै मजाले पानी पऱ्यो है। अनि त्यही भएर पनि एकदम खुसी पनि लागिरहेको छ कि मलाई चाहिँ, किनकि एकदमै धुलो धुवाहरू आएर पुरै हाम्रो घरसम्म त यति धेरै आएको थियो है। त्यो कालो त्यो डढेको के भन्छ त्यो उडाएर ल्याएको थियो कि। अनि त्यो नजिक नजिकको बस्नुहुनेहरूलाई त कति धेरै इम्प्याक्ट परेको थियो होला कि त्यसले। अनि सो आज चाहिँ पानीले एकदमै मजाले बगाएर लग्यो होला मेबी। अनि सो त्यो हिल्टन होटल चाहिँ एकदमै आज पनि पुतुतु धुवा निस्किरहेको थियो नि त। अनि सो सायद पानीले गर्दाखेरि त्यो पनि निप्यो होला मेबी। अनि सो आज अब हाम्रो देशको कन्डिसन चाहिँ एकदमै क्रिटिकल, अनि के भनौँ, के हुन्छ के हुन्छ भनेर सबैले सोचिराखेको छ कि अब अहिलेसम्म पनि डिसिजन भएको छैन कि नेता को आउनुहुन्छ या भरेसम्म भोलिसम्ममा त हुन पनि सक्छ, डिसिजन हुनसक्छ। बट अहिलेसम्म चाहिँ को आउनुहुन्छ पिएम भनेर चाहिँ, प्राइम मिनिस्टर हाम्रो भनेर अहिलेसम्म त्यो सबैलाई त्यो क्युरियोसिटी भइरहेको छ। सो अहिलेसम्म त्यो डिसिजन आएको छैन। सो त्यसैले चाहिँ अलिकति देशलाई चाहिँ मान्छेहरूले भनी पनि कति धेरै मैले हेरि पनि रहेको छु कि अब न्युजहरू अब यसरी तपाईँहरू जेन्जीहरू चाहिँ यताउति लडाइँ गर्दै गर्नु, अरू देश चाहिँ अर्कोले लगिसक्छ भनेर। अनि त्यो सम्भव पनि छ है। अब धेरै नै अब सानो सानो चिज गर्दा त कतिजना दुई चारजनाको समूहमा त धेरै त्यो कन्ट्रोभर्सी आइरहेको हुन्छ भने देश चलाउने कुरामा त धेरै नै त्यो क्रिटिकल सिचुएसन पनि अब धेरै नै कन्ट्रोभर्सीहरू धेरैजनाको बोलीहरू सुन्नुपर्छ। त्यही भएर पनि अलिकति डिसिजन लिन गाह्रो भइरहेको होला मेबी। सरी, भिडियोहरू देखेको थिएँ अब शेरबहादुर देउबा अनि उहाँको श्रीमतीलाई कसरी उहरूले पब्लिकहरूले पिटिराख्नु भएको थियो नि। सो मलाई त्यो देख्दा चाहिँ एकदमै मलाई पनि अब एज अ ह्युमन बिङ त अलिकति हुन्छ नि मनमा, हामी त अब त्यो अरूको बारेमा नि राम्रो सोच्ने, अरूको बारेमा नि ओहो भनेर सोच्ने भएर होला, my God कस्तो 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 फिल भइरहेको थियो नि। सो त्यो पहिले नै राम्रो काम गरेको थियो भने सायद त्यो सिचुएसन क्रिएट पनि हुन्थेन होला। सो त्यो पनि लाग्छ मलाई चाहिँ हल्का। अनि अब हामीलाई चाहिँ अब हामी सबै अब बच्चाहरू या ह्युमनहरूलाई चाहिँ म त एउटै सोच्छु कि अब कस्तो या उनीहरूलाई गाह्रो भइरहेको होला, यस्तो भइरहेको होला भनेर सोचिरहेको हुन्छ नि त। अनि सो उनीहरूले चाहिँ त्यस्तो सोच्दैन रहेछ कि आफूलाई मात्रै होस्, आफैलाई मात्रै गर्व, आफ्नै मात्रै होस् भन्ने खालको सोच हुँदो रहेछ। बट त्यो चाहिँ त्यो सोच थिएन भने सायद अहिले देश कहाँ पनि पुगिसकेको हुन्छ होला, यो सिचुएसन क्रिएट पनि हुन्थ्यो होला, जेन्जीहरू यसरी उठेर आन्दोलन गर्नु पनि पर्थेन होला। सो त्यस्तो त्यस्तो सोचाइ आउँछ है मलाई चाहिँ एज अ पर्सनल मेरो चाहिँ त्यो सोचाइ। अनि आफू चाहिँ अब यस्तो सोचिन्छ भनेर अरूले पनि त्यही सोच्छ भन्ने त हुँदैन नि त। सो अब बट म चाहिँ एज ए ह्युमन बिङ अनि मेरो सोचाइ चाहिँ त्यो हुन्छ कि अरूलाई नि गाह्रो परेको होला, मलाई जस्तो होला भन्ने सोचिन्छ नि त। सो त्यो सोच चाहिँ अरूमा हुँदैन रहेछ, मतलब त्यो नेताहरू त्यो सायद त्यो कुर्सीमा पुगेपछि त्यो हुँदैन कि, नत्र त अरू बेला त हामीलाई भोट दिनु भनेर यसो नमस्ते गर्दै घर घरमा पुगिरहेको देखिन्छ। बट त्यो लेभल माथि पुगिसकेपछि त्यो बिर्सिन्छ कि I don't know. But अलिकति ह्युमन बिङ भइसकेपछि त्यो लभिङ, केयरिङ, सेयरिङ त्यो सबै चिज हुनुपर्छ होला जस्तो लाग्छ। सो अनि बाई the way म चाहिँ फर्स्ट टाइम यस्तो कुराहरू बोल्न त मलाई एउटा पनि आउँदैन, राजनीतिको एउटा र पनि आउँदैन। मतलब अब अहिले भइरहेको सिचुएसनलाई चाहिँ हल्का हेरेर चाहिँ म तपाईँहरूसँग कुरा गरिरहेको छु। सो बिराङ पनि नआउनु भएको चाहिँ 1 विक जस्तो भइसक्यो है। अनि अरू बेला त अनि दिन बित्दै दिन बित्दै दिनकै पनि अनि शुक्रबार छुट्टी हुन्थ्यो। अनि अहिलेको सिचुएसनले गर्दा उसको पनि छुट्टी मिलिरहेको छैन, कता र कता ड्युटीमा हिँडिराख्नु भएको छ। फर्स्ट अफ अल मैले चाहिँ by the way first of all आजसम्म तपाईँहरूलाई मैले रिलिज गरेको छैन है बिराङ चाहिँ केमा काम गर्नुहुन्छ भनेर। So he is an army officer. So ऊ चाहिँ आर्मीमा काम गरिराख्नु भएको छ। अनि त्यही भएर चाहिँ अहिले धेरै दिन पनि भइसक्यो उसँग भेट नभएको। अनि कता र कता खटिनु परिरहेको छ। अहिले त धेरै नै नेपाली सेनाहरूलाई प्राय बाहिरको सेनाहरूलाई पनि लिएर मतलब भ्यालीमा ल्याइराख्नु भएको छ, किनकि अब अहिलेको सिचुएसन एकदमै क्रिटिकल। यस्तो सिचुएसन हामी जन्मिकन चाहिँ मेबी भएको थिएन होला, मतलब हामीलाई थाहा भइकन चाहिँ यस्तो खालको यसरी काठमाडौँ आइकन त मैले यस्तो फर्स्ट टाइमै देखेको यो खालको सिचुएसन क्रिएट भएको। सो त्यस्तै त्यस्तै छ। भोलि चाहिँ मलाई अलिक आज चाहिँ अलिकति ठिक भएको छ, सायद भोलि ठिक भयो भने let's see बाहिरको कन्डिसन के रहेछ एकचोटि हामी पनि देखाउँ, तपाईँहरूलाई पनि देखाउने छु। सो अनि यो इन्फर्म गर्दा गर्दै मलाई एउटा कुरा याद पनि आयो। योभन्दा अगाडि चाहिँ हामी एउटा मेन एउटा ठुलो प्रोजेक्टमा काम गरिरहेको थियौँ, त्यो प्रोजेक्ट पनि कम्प्लिट भइसकेको थियो है। बट त्यसकै बेलुका चाहिँ जुन हामी प्रोजेक्ट कम्प्लिट गरेर आयौँ त्यही बेलुका चाहिँ अनि यो सोसल मिडियाहरू चाहिँ पुरै ब्यान गराउनु भयो क्या। अनि त्यही भएर मैले त्यो भिडियोहरू पनि अपलोड गर्न सकेको छैन। Let's see, योभन्दा म नेक्स्ट भिडियो चाहिँ त्यो अपलोड गर्नेछु, किनकि तपाईँहरूको लागि मैले भिडियोहरू पनि बनाइराखेको छु। अनि तपाईँहरू पनि हेरेर इन्जोय गर्नु होला। त्यो चाहिँ तपाईँहरूले नेक्स्ट भिडियोमा देख्न सक्नुहुन्छ, किनकि अहिलेको सिचुएसन कन्डिसन हेरौँ न के हुन्छ है। अनि त्यही भएर पनि त्यही अनुसार चलिराखेको छु। Let's see, see you.
The next day.
Good morning everyone. म चाहिँ अहिले सावर लिएर बसिरहेको छु। मैले हिजो भनेको थिएँ तपाईँहरूलाई, म चाहिँ बाहिर जान्छु आज, मेबी जान्छु होला भनेको थिएँ, बट अलिकति हल्का सानो सानो प्रब्लमले गर्दाखेरि जान पाइनँ पनि। अनि भन्दा पनि अलिकति सन्चै नभएर पनि हो। सो फर्स्ट अफ अल चाहिँ सबैजनालाई कङ्ग्रेचुलेसन, किनकि हामीले we have a new prime minister. Yes, हामीले चाहिँ हिजो बेलुका कति सायद 9 बजे 9:30तिर होला, प्राइम मिनिस्टर चाहिँ हाम्रो पिएम सुशीला कार्कीज्यूलाई बनाइएको भनेर घोषणा पनि आइसकेको छ। सबैजना न्युज पनि सुनिसक्नुभयो होला। सो सबैजना ह्याप्पी हुनुहुन्छ होला। हाम्रो जेनजी साथीहरूले चाहिँ एकदमै ठुलो आन्दोलन गरेर चाहिँ यो जुन करप्सन गरिरहेको नेताहरूलाई चाहिँ हटाएर अब नयाँ नयाँ काम, नयाँ कुरा, नयाँ मान्छे ल्याइराख्नु भएको छ। Let's see, we hope राम्रो हुन्छ होला। I think यो चाहिँ, I think होइन, स्योर, नेपालको फर्स्ट वुमेन प्राइम मिनिस्टर पनि हुनुहुन्छ है। अलिकति टङ स्लिप भइरहेछ मेरो। अनि सो होइन, यस्तो हुन्छ नि त, अब कतिपय कुराहरू चाहिँ बोलिराखेको हुँदैन, अनि त्यही भएर पनि अलिक हल्का त्यो प्रोनाउन्सिएसन गर्नको लागि अलिकति डिस्टर्ब भइरहेको हुन्छ। So don't mind. अनि सो अरू त अब त्यस्तै छ है। म चाहिँ त्यही भन्नको लागि आएको थिएँ। हिजो चाहिँ मैले सोचेको थिएँ बाहिर जान्छु अनि के के भइरहेको रहेछ, बाहिरको इन्भाइरोमेन्टहरू के छ, कस्तो छ। अस्ति पनि हल्का सन्चो नहुँदा नहुँदै पनि गइहेरेको थिएँ, बट त्यो दिन चाहिँ अब आन्दोलनको कारणले गर्दा यति धेरै पोल्युसनहरू भइरहेको थियो नि त, त्यसकै रिजल्ट चाहिँ मलाई खोकी लाग्ने सुरु भएको थियो। सो आज चाहिँ अलिकति वेदर पनि अस्तिको दिनदेखि मजाले खुलेको छ है। हिजो पनि यस्तो मजाले खुलेको थियो, तर बेलुका पानी मजाले पऱ्यो। अनि त्यसपछि त्यो भएको धुलोहरू सबै बगाएर पनि लग्यो होला, I hope. अनि एकदमै ठुलो क्षति, धनजनको क्षति पनि भयो। धेरैजना हाम्रो साथीहरू शहीद पनि हुनुभयो। सो अब एउटा आशा चाहिँ छ है, अब प्राइम मिनिस्टर हुनुभएको छ अहिले, अब त्यो कारणले चाहिँ हामीले आश गर्न सक्छौँ कि अब पहिलेको भन्दा राम्रो होस्, करप्सन नहोस्, हामीले दुःख नपाऊँ, हामीले त्यति साह्रो जुन हदसम्म हामीले सहेको थियौँ त्यो अब फेरि नदोहोरियोस् भन्ने हामी सबैलाई आशा छ। Let's see, अनि let's hope पनि अब राम्रो हुन्छ होला। अब जुन तरिकाले करप्सन गरिरहेको थियो है पहिलेको नेताहरूले चाहिँ, अब यति पनि जनतालाई चाहिँ केही पनि नसम्झिकन उनीहरूले यति धेरै यति धेरै भित्रभित्र धमिराले जस्तो खाइसकेको थियो नि त। अनि सो अब त्यो चिजहरूलाई पनि फ्ल्यास हुन्छ होला मेबी, अनि त्यो पनि होस् भन्ने आशा छ है। अब नयाँ आउनुभएको प्रधानमन्त्रीज्यूले गर्नुहुन्छ होला। अनि अब सांसदहरू विघटन पनि हुन्छ भन्ने या भइसक्यो, I don't know, मैले न्युजहरू हेर्न चाहिँ पाएको छैन किनकि अलिक बिजी भएको कारणले। अनि विघटन हुने पनि नहुने पनि त्यो अलिकति के भएको छ I don't know. Let's see, अब त्यो हुन्छ होला, रिजल्ट राम्रो आउँछ होला। जुन तरिकाले गरिराख्नु भएको थियो नि त, अनि त्यो चिजहरूले चाहिँ मैले चाहिँ तपाईँहरूलाई पहिलेदेखि पनि भनिरहेको थिएँ नि त, मलाई चाहिँ राजनीतिको चाहिँ र पनि आउँदैन, किनकि अब इन्ट्रेस्ट पनि नभएर पनि होला। अनि त्यही भएर चाहिँ अलिकति त्यो चिजहरूमा चाहिँ मलाई यो यस्तो हो, यो यस्तो हो भनेर एउटा पनि आउँदैन कि। अनि बट अहिलेको सिचुएसनलाई हेरेर चाहिँ हल्का अलिक त्यो डेभलप भइरहेको छ कि ओ यस्तो पो हुँदो रहेछ, यसरी पो गर्नुपर्दो रहेछ भन्ने कुरा हरेक चिज धेरै कुराहरू सिकिरहेको छु, धेरै कुराहरू सिक्ने मौका नै पाइरहेको छौँ हामी सबैजनाले। सो त्यो भएको कारण चाहिँ अब भ्लग छोडेर चाहिँ म चाहिँ राजनीतिकतिर आउनु पर्ला जस्तो लागिरहेको छ, किनकि एकदमै इन्ट्रेस्टिङ, अब त्यो देखिराख्दा त अर्कै फिल हुँदो रहेछ कि हेरिराख्दाखेरि चाहिँ। अनि यो सोचिराख्दाखेरि। सो त्यो त्यस्तो त्यस्तो सोचाइ पनि आइरहेको छ है साथीहरू। के छ, कसो छ तपाईँहरूकोतिर, के हुँदैछ? हाम्रो चाहिँ यस्तै छ अहिलेको सिचुएसन काठमाडौँको चाहिँ। बट म कुनै कुनै भिडियो हुँदी हालिरहेको हुन्छु, किनकि म कहिलेकाहीँ बाहिर गएको बेला के कस्तो भएको छ। हिजोसम्म त अब पुरै बन्द थियो नि त, कर्फ्यू लागिरहेको थियो। आजदेखि कर्फ्यू पनि खुलेको छ। Let's hope, आज त स्याटरडे पनि हो। सो त्यस्तो त्यस्तै छ। अनि अब मेरो पछि पछिको भिडियोमा देख्नुहुन्छ है। अब देख्नुहुनेले त देखिसक्नु भएको छ। अब मेरो सबैजना त अब यहाँ भ्यालीबाट हेरिराख्नु भएको हुन्न नि त। सो गाउँ बस्नुहुने, अरू कतै बस्नुहुने साथीहरूलाई पनि अब क्युरियोसिटी हुन्छ नि, के भएको छ, कस्तो भएको छ। म कतै गएँ भने डेफिनेटली तपाईँहरूलाई खिचेर देखाउने छु अरू नै दिन, अरू नै भ्लगमा पनि। सो हेर्नु होला अनि कमेन्ट गरेर भनिदिनु पनि होला, आफ्नो राय पनि देखाउनु होला, कताबाट हेर्दै हुनुहुन्छ त्यो पनि भनिदिनु होला। अनि सो अनि अब अलिकति दुःख लाग्दो खबर पनि, अब दुःख भन्दा पनि अलिकति समस्या, अलिकति आफूले गरी, अब मतलब भन्नु खोजेको कुरा चाहिँ अब जेन्जी साथीहरूले गरिराख्नु भएको थियो जुन आन्दोलन, जुन करप्सनलाई हटाउने, अनि अब त्यो दुइटै कुरालाई एकै ठाउँ मिक्स भएर पनि आयो होइन। अब त्यही अघिल्लो दिन, मतलब एक दुई दिन अगाडि चाहिँ हाम्रो नेताहरूले चाहिँ अब सोसियल मिडिया ब्यान गरिदिनु भयो। त्यसपछि जेन्जी साथीहरूले चाहिँ अब त्यहीलाई पनि आधार मानेर प्लस अनि करप्सनलाई हटाउने कुराबाट नि आन्दोलन सुरु गर्नुभयो नि त। अनि त्यतिखेर चाहिँ अब धेरै हाम्रो साथीहरू घाइते पनि हुनुभयो। अनि त्यसपछि साथीहरू अब शहीद पनि हुनुभयो। सो त्यसको रिजल्ट अहिले राम्रो पनि आएको छ। बट अब सेकेन्ड डे चाहिँ हाम्रो जेन्जी साथीहरूको ठुलो आन्दोलन थियो नि त। सो त्यसमा चाहिँ अब धेरै धनजनको क्षति भएको छ। मतलब अब नहुनुपर्ने चिजहरू पनि भएको छ। कतिपय बाहिर जुन जेन्जी साथीहरूले गर्नु खोज्नु भएको नभएर अरू नै मान्छेहरू आएर पनि त्यसमा इन्भल्भ भएर कति धनजनको क्षति, मतलब धेरै तोडफोड, मतलब डिस्ट्रोय गरिदिनु भएको छ नि त सामानहरू, भाटभटेनीहरू। अनि त्यो चिजहरूलाई चाहिँ मैले चाहिँ अब त्यो जो मान्छेको थियो त्यो भन्दा पनि त्यो सामानहरूको एकदमै माया लागिरहेको छ कि, किनकि त्यसले धेरै ठाउँ धेरै चिजहरू गर्न सकिन्थ्यो भन्ने। अनि मैले चाहिँ सोचेको, अब पहिलेदेखि भनि पनि रहेको छु है मैले, लास्ट भिडियोमा पनि तपाईँले देख्नुभयो होला। अनि त्यो अब सरकारी, मतलब नेताहरूले जुन करप्सन गरेर राखेको सम्पत्तिहरू चाहिँ हामीले सरकारी, मतलब के भन्छ त्यसलाई, सरकारमा बदलेर त्यसलाई युज गर्न सकिन्थ्यो, त्यो पनि डिस्ट्रोय भयो। एभ्रिथिङ के अब त्यो जुन चाहिँ युज हुन सकिने, युज गर्न सकिन्थ्यो, अब धेरै कुराहरू डेभलप हुन्थ्यो होला त्यो धनले। अनि त्यो चिजहरू चाहिँ त्यत्तिकै डिस्ट्रोय भएको देख्दा चाहिँ मलाई कस्तो कस्तो फिल हुन्छ कि, मतलब हाम्रै सम्पत्ति हो नि त त्यो त, हाम्रो देशमा भएको सम्पत्ति हो, त्यसलाई युज गर्न पाएको थियो भने झन् बेटर हुन्थ्यो होला। जुन लिडर हुनुहुन्थ्यो, लिडर त हुनुहुन्थेन क्या हो मेबी, बट त्यो लिडरले चाहिँ अब त्यो सबै चिजहरू निकालेर बरु त्यो त्यस्तो काम गर्ने नै थियो भने त्यस्तो गरिदिनु भएको भए नि हुन्थ्यो, बरु तोडफोड गरिदिनु भएको भए हुन्थ्यो। किनकि त्यो चिज फेरि रि हुन सक्ने चिज त हामीले रियुज गर्न सकिन्थ्यो नि त त्यो चिजलाई चाहिँ। अब I don't know, त्यो हुन सक्थ्यो सक्थेन, दिन्थ्यो दिन्थेन, त्यो चाहिँ मलाई थाहा भएन। बट अलिकति अब सरकारहरूले धेरै नै ठुलो गल्ती गरेको हो, किनकि अब उनीहरूले त्यत्रो त्यत्रो सम्पत्तिहरू आफूमा राख्दाखेरि अब ल नि त, 50-60 करोड त अब जसरी सजिलै दिन सक्ने न्युज सुन्दाखेरि खर्ब नै युज गर्न सक्ने मान्छेहरू हुनुहुन्थेछ नेताहरूले, त्यसरी आफूलाई राख्नु भएको थिएछ कि सम्पत्ति। त्यो चिजहरू चाहिँ अब 50-60 खर्बहरू, करोडहरू अब ल भनेर त्यो नभएको ठाउँमा ट्रान्सपोर्टेसन नपुगेको एभ्रिथिङ के अब त्यो कति ठाउँमा त धेरै चिजको कमी छ नि त, त्यो चिजहरू गर्न सकिन्थ्यो नि त। त्यो गरेको भए त उनीहरू माथि जान्थ्यो नि त, बट उनीहरूले त्यो सोचेन। अहिले आएर त्यस्तो समय देख्न सक्यो। अब I don't know पछि गएर के हुन्छ कस्तो हुन्छ, बट अहिलेको सिचुएसनमा चाहिँ एकदमै अब जेन्जीहरूले चाहिँ त्यो नेताहरूलाई जुन तरिकाले पाठ सिकाउनु भयो त्यो त एकदमै राम्रो छ है। Let's hope अब पछि पनि राम्रो हुने हुन्छ। त्यो चिजले हामी कसैलाई पनि इम्प्याक्ट नपरोस्। अनि त्यो चाहिँ अब त्यस्तो त्यस्तो छ। अनि मलाई चाहिँ अब त्यो बाहिरी मान्छेहरू आएर चाहिँ त्यो नराम्रो तरिकाले तोडफोड गरेको चाहिँ मलाई त्यो एकदमै चित्त नबुझेको कुरा चाहिँ त्यही हो। त्यो चिजले चाहिँ हामीले धेरै चिजहरू कभर गर्न सकिन्थ्यो। अब धेरै नै खरबौँ खरब, I don't know हिसाब त कति हुन्छ, बट त्यो
ज्वाइँको फोन।
चिजहरूले चाहिँ धेरै नै असर गरिरहेको छ नि त। सो अनि त्यो अब अर्डर आयो होला। अब मैले चाहिँ यो भन्नु खोजेको, अब पुलिसहरूले चाहिँ अब कति हामीलाई प्रोटेक्ट गरिराख्नु भएको हुन्थ्यो नि त पहिले पहिले। अनि त्यो चिज चाहिँ हामीले भनिन्छ नि, एकचोटि मान्छेले गुण बिर्सिन्छ भन्छ नि, सो त्यस्तै हुँदो रहेछ कि। अब कति हामीले त हाम्रो नेपाली पुलिसहरूबाट त धेरै प्रोटेक्ट पाएको छौँ नि त। मतलब एभ्रिथिङ के अब हामी हिँड्दाखेरि केही यत्तिकै हिँडिन्छ होइन, बट उहाँहरू हुनुहुन्थेन भने त हामी एकदमै डराउनु पर्ने, किनकि सबै हामी जस्तो हुँदैन, सबै राम्रो मान्छे हुन्छ भन्ने त छैन नि त। त्यही भएर चाहिँ मैले भन्न खोजेको चाहिँ अब नेपाल पुलिसलाई पनि त्यस्तरी गरेर अब मैले भिडियोहरू देखिरहेको थिएँ कि अब कुद्दै कुद्दै त्यो कपडाहरू च्यातेर, मतलब अब उहाँहरूको गनहरू एभ्रिथिङ उहाँहरूसँग हुन्छ नि, त्यो चिजहरू सबै लुटेर चाहिँ मतलब त्यो जेनजी साथीहरू या अरू कोही हुनुहुन्थ्यो। मैले भन्न खोजेको चाहिँ अब एकदमै नराम्रो तरिकाले प्रेजेन्ट पनि भइयो कि जस्तो पनि लाग्छ, किनकि अब तपाईँहरू आफै सोच्नुहोस् न, अब हामी त अब पुलिसप्रति त डिपेन्डेन्ट छौँ नि त, किनकि उहाँहरूले एकदमै हामीलाई प्रोटेक्ट गरिराख्नु भएको हुन्छ। उहाँहरूको प्रोटेक्टले त हामी सहज तरिकाले जता पनि जान सकिरहेको हुन्छौँ, जे पनि गर्न सकिरहेको हुन्छौँ। अनि सो उहाँहरूलाई चाहिँ अलिकति मतलब मैले भन्न खोजेको चाहिँ यो होइन कि अब उहाँहरू चाहिँ सही हुनुहुन्छ, हामी चाहिँ गलत भन्न खोजेको होइन। मतलब अब त्यो अलिकति कतिपय सिचुएसन चाहिँ अब हामीले बुझ्नुपर्छ, उहाँहरूले पनि त्यो गर्नु गल्ती थियो, उहाँहरूले अर्डरमा आएर त्यस्तो गर्नु हुन्थेन, किनकि अब हाम्रो साथीहरूलाई त्यसरी ज्यानै जाने गरी त त्यस्तो खालको उहाँहरूले पनि गर्नु चाहिँ एकदमै गलत हो। बट जति पनि भयो त्यो चिजहरूलाई छोडेर चाहिँ अब त्यो मैले देखिरहेको थिएँ कि अब पुलिस हाम्रो सरहरूलाई चाहिँ एकदमै नराम्रो तरिकाले उहाँहरूको कपडा निकालेर मतलब एकदमै के तुच्छ व्यवहार गरिएको थियो कि। अनि त्यो व्यवहार चाहिँ गर्नु अलिकति राम्रो थिएन होला कि। अब कतिजनाको त ज्यान गयो, कतिजना घाइते हुनुभयो, कति के के भयो भयो, त्यो त मैले एक्ज्याक्टली थाहा छैन। बट हाम्रो साथीहरूलाई पनि त्यस्तै भएको हो। तर पनि अलिकति के भन्छ त्यसलाई, सोचेर विचार गरेर अगाडि बढ्नु पर्थ्यो कि, किनकि हामीलाई अब आवश्यक पर्छ नि त। अहिले अब हाम्रो काठमाडौँमा ट्राफिक पुलिस नहुँदाखेरि यति धेरै प्रब्लम आइरहेको छ कि मैले न्युजहरू देखिरहेको छु, ट्राफिक बस्ने ठाउँ नै नभएको, ट्राफिकको कपडाहरू उडाएर लगिदिएको, त्यस्तो त्यस्तोहरू न्युजहरू छ। सो एकदमै स्याड, एकदमै स्याड न्युज हो यो चाहिँ, किनकि हामीले त एकदम उहाँहरूबाट प्रोटेक्ट पाएको छौँ नि त। अनि त्यो चिजले चाहिँ उहाँहरूले हामीलाई डाइरेक्सन गरिराख्नु भएको छ। कतिपय ठाउँमा हामी गलत पनि हुन सक्छौँ। मैले भन्नु खोजेको कुरा चाहिँ अब हामीले जे चिज पनि गर्दाखेरि चाहिँ अलिकति सोचेर विचार गरेर गर्नुपर्छ होला जस्तो लाग्छ मलाई चाहिँ। अब दसैँ आउन लागेको छ है, भाइब्स दसैँको छ। अस्ति यति धेरै अब यो चिजहरू कसरी ब्याकआउट हुन्छ होला जस्तो फिल भएको थियो त्यो, मतलब यति धेरै पोल्युसन, यति धेरै त्यो डर फिल भइरहेको थियो नि त। त्यो चिजले चाहिँ ओ यो अब यो चिजहरू कसरी चाहिँ सर्ट आउट हुन्छ होला, कसरी चाहिँ यो चिजबाट हामी मुभ अन हुने होला जस्तो फिल भएको थियो। बट अहिले आएर एकदमै राम्रो हुँदैछ सिचुएसन, अनि भाइब्स पनि एकदमै मिठो आइरहेको छ है दसैँको जस्तो। सो अब दसैँ पनि आउन लागिसक्यो है साथीहरू। अब let's see, देशको हालत चाहिँ अलिकति क्रिटिकल नै छ, अब राम्रो हुन्छ होला है। अनि आज पनि पानी पर्ला पर्ला जस्तो भएको छ है। Let's hope for the best. साथीहरू, आजको भिडियोमा चाहिँ म तपाईँहरूसँग बाई बाई भन्न चाहन्छु। लास्टमा चाहिँ अब हामी एउटै हो सबैजना है, किनकि अब जसलाई कुटे पनि, जसलाई मारे पनि, जसको रगत बगे पनि हाम्रै हो, हाम्रै देशको हो। किनकि त्यस्तो चिजहरू अब फेरि नदोहोरियोस्, अब त्यस्तो चिजहरू हामीले फेरि देख्न नपरोस्, राम्रोसँग अगाडि बढोस् देश भन्न चाहन्छु। सो यस्तो त्यो ऊ हुँदा जुन त्यो आन्दोलन यस्तो त्यस्तो भइरहेको थियो नि त, मलाई त कस्तो फिल भइरहेको थियो कि ओ आफ्नै दाजुभाइ मतलब एउटै ठाउँको मान्छे यस्तो पनि गरिन्छ र भन्ने जस्तो पनि फिल भएको थियो। बट लास्टमा अब राम्रो हुँदैछ है। Let's hope for the best. So तपाईँहरूसँग चाहिँ म नेक्स्ट भिडियोमा भेट्नेछु। आजको लागि चाहिँ यति नै। सबैलाई माया गरौँ, सबैलाई रेस्पेक्ट गरौँ, सबैको ओकेजनलाई रेस्पेक्ट गरौँ। एकअर्का बिना, एकअर्काको कुनै पनि काम बिना हामी अधुरो नै छौँ। जुनसुकै सानो कामदेखि लिएर ठुलो कामसम्म हामी जोडिएर रहेको छौँ। सो एकअर्काको अकुपेसनलाई रेस्पेक्ट गरौँ। सो तपाईँहरूसँग म नेक्स्ट भिडियोमा भेट्नेछु। Bye bye, see you, have a good day. अलि एकछिन टाइम थियो, अनि त्यसपछि भिडियोहरू हेर्दै बसिरहेको थिएँ कि, फेसबुक हेरेर बसिरहेको थिएँ। अनि यसो यसो फोनलाई स्क्रोल गर्दै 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 गर्दाखेरि एउटा ठ्याक्क एउटा भिडियो आइपुग्यो कि, मतलब हिजो अस्तिको दिनको भिडियोहरू होला मेबी। अनि कसैले खाजा बाँडिराख्नु भएको रहेछ। अनि मलाई टक्कै याद आयो कि, अनि अस्ति बिराङहरू पनि अब ड्युटीमा बस्दाखेरि अनि खाजाहरू कसैले बाँडिरहेको थियो, कस्तो भोक लागिरहेको थियो, त्यो बाद माग्न जानै लाज लाग्यो भनिरहनु भएको थियो कि। अनि कति धेरै गाह्रो हुँदो रहेछ भन्ने कुरा भन्दै हुनुहुन्थ्यो कि बाहिर ड्युटी बस्दाखेरि कति धेरै त्यो हरेक चिजले के असर गर्ने, मतलब घाम पानी कति गाह्रो हुँदो रहेछ भनेर कुरा गर्दै हुन्थ्यो। अनि सो मैले अघि टक्कै स्क्रोल गर्दा गर्दै अनि त्यो देखेँ, अनि त्यही भएर तपाईँहरूलाई पनि सुनाउनु मन लाग्यो। उसले चाहिँ त्यसो भनेको, किनकि अब अलिकति त्यो बाहिरी उमा हुँदैन नि त उनीहरू, त्यही भएर पनि त्यस्तो भन्दै थियो कि। अनि खाजा बाँडिरहेको थियो, भोक लागिरहेको थियो, बट खाना माग्नै लाज लाग्यो भनिराख्नु भएको थियो नि। अघि चाहिँ मैले हेरेको भिडियोमा चाहिँ सबैलाई खाजा बाँडिराख्नु भएको थियो कि, सो मलाई झट्टै याद आयो त्यो कुरा।